ल साथी हो, अस्ति चाहिँ मैले यहाँ तोरी छरेको थिएँ। तोरी छरेर पनि टिपेर नि खाइसकेँ। अब यहाँ चाहिँ आफै उम्रेको छ। यहाँ छ पालुङ्गे, यो चाहिँ आफै उम्रेको, मैले छरेको होइन। यता छ बेथु, पालुङ्गे सबै आफै उम्रिरहेको छ। अहिले चाहिँ यत्रो यत्रो गरेछ उम्रेर। यहाँनिर तोरी चाहिँ टिपेर खाइसकेँ। अब पालो छ बेथु र पालुङ्गेको। यहाँ चाहिँ टमाटर पनि यो आफै उम्रेको, टमाटर पनि उम्रेको रहेछ यतातिर चाहिँ। ल अब यहाँ चाहिँ मैले यता छ जरुङ्गे, कस्तो मजाको कलकलाउँदो भएर आएको छ यहीँ। यसपालि जरुङ्गे साह्रै मजाले भएको छ यहाँ। यहाँ चाहिँ हेर्नुहोस् न, तोरीको फुल कस्तो दामी फुलेको छ यहाँ, कस्तो मजाले फुलेको छ यहाँ। र यता चाहिँ म देखाउँदैछु मेरो यहाँ बोट बिरुवा। यो चाहिँ चिचिन्डो कि के हो नि, यसको चाहिँ नाम आएन मलाई। कलकलाउँदो भएर लहरै लहरा लहरै लहरा भएर गएको छ, यस्तो मजाको भएको छ यहाँ। यता चाहिँ सिमी, यो चाहिँ सिमी, यसको नि हाँगा जाँदैछ मजाले, सिमी हो। यता तल पनि बिउ झरेको थियो, सब पोखिएको थियो, यहीँ मजाले उम्रेछ बाक्लो भएर मजाको देखेको छ। यता छ फर्सी, फर्सी चाहिँ मैले यता आएको थिएँ कि सबै ढल्काएर उता पठाइदिएको छु। अब उता जान्छ नि त है, उता पठाइदिएको छु यहाँ फर्सी चाहिँ। ल मेरो कति राम्रो भएको छ यहाँ, लहरे लहरा फल्ने चाहिँ कतिको हो पनि लहरा चाहिँ।
ल यता चाहिँ छ आलु, आलु रोपेको थिएँ, मजाले आएको छ बोटहरू पनि, धेरै अग्लो अग्लो भएर होला, सबै ढल्केछ, सबै लडेछ। ल मैले चाहिँ आलु रोपेको छु। अब यसमा चाहिँ कति फलेको छ अब हेरौँ है त, कतिको फलेको छ छैन। म चाहिँ अब यसलाई हेर्दैछु
कतिको फलेछ, हेरौँ है त, फलेको छ कि छैन। छैन त, एउटै पनि फलेको त, एउटै छैन त नि फलेको त। हाँगा मात्रै गएको छ। ए रहेछ है, फलेछ फलेछ फलेछ। यतापट्टि चाहिँ यहीँ रातो रहेछ। ल हो पिल्सी गर्ने जस्तै। ए फलेको रहेछ, फलेको रहेछ आलु। यहीँ फलेको छ है, फलेको रहेछ है, फलेछ।
ल अब यतापट्टि चाहिँ कतिको फलेछ हेरौँ है त। तर बोट चाहिँ किराले एकदम खाएको रहेछ, छान्द्रै छान्द्रै बनाएछ, कस्तो खालको किरा रहेछ यो। ल अब कतिको फलेछ हेरौँ है त।
ए यता नि मजाले फलेको रहेछ है, ए मजाले फलेको रहेछ, फल्दै रहेछ फल्दै रहेछ बोट अनुसार। ए अस्ति मैले छरेको रायोहरू चाहिँ मजाले उम्रिराखेको छ यहाँ, यस्तो मजाले उम्रेको छ। बरङ रङ रङ। ल साथी हो, म चाहिँ ठुलो ठुलो साग टिप्नु पर्यो, एक छाक जस्तो। यो ठुलो ठुलो छ कि, यो ठुल्ठुलो उखालिदियो भने यो मुनि सानो सानोलाई सेप हुँदैन नि। यसरी ठुल्ठुलो उखालिदियो भनेदेखि चाहिँ यहाँ ठुल्ठुलो उखालेर मसिनोलाई सेप हुँदैन, मसिनोलाई अलिक खुल्ला हुन्छ। यसरी उखालिदिएपछि हेर्नु त कस्तो कलिलो साग, कस्तो मजाको छ है, कलिलो। यतिको साग खानु चाहिँ साह्रो मिठो हुन्छ।